नमस्कार, इस्यु अफ the डेको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला नेपाल नवनिर्माणको चरणमा छ, पुनर्निर्माणको चरणमा छ, जसका लागि विभिन्न देशबाट आएका मित्र राष्ट्रहरू त्यसैगरी दात्री निकायहरूले यति बेला देशका पक्षमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। होटल सोल्टीमा भएको नेपालको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सम्मेलनमा भारतले सबैभन्दा बढी रकम दिने घोषणा गरेको छ। त्यस्तै नेपाललाई सहयोग गर्ने चीन, जापान लगायतका छिमेकी राष्ट्रहरू र दात्री निकायहरूले 3.5 खर्बभन्दा बढी रकम सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। के यो सहयोग नेपालमा आउँछ र यो सहयोगको कार्यान्वयन कसरी हुन सक्छ, अर्थात् दाताहरूले उठाएको प्रश्न पारदर्शिता र काम गर्ने शैली कसरी फेरिन सक्छ, यति बेला यो ज्वलन्त प्रश्न बनेको छ। आजको इस्यु अफ the डेमा हामी यिनी विषयमा केन्द्रित रहनेछौँ र कुराकानीका लागि स्टुडियोमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
दात्री निकायहरूको सम्मेलन सहभागी भएर आउनु भएको छ, 3.5 खर्ब रुपियाँको प्रतिबद्धता आएको छ। कस्तो लागिरहेछ यो प्रतिबद्धताको रकम चाहिँ नेपालले सोचे जति आयो अथवा आएन?
सामान्यतया मैले अघि एकछिन अगाडि पनि टिप्पणी गरेको थिएँ। यो दात्री सम्मेलन कस्तो भयो भन्दा यो 70% सफल, 30% अझै अपुग रह्यो भनेको छु मैले। त्यसको अर्थ के हो भने अहिले जो पैसा 3.5 खरबको कमिटमेन्ट आयो भनिएको छ, त्यो एक हदसम्म ठिकै रकम हो, नराम्रो, not so bad, त्यो नराम्रो रकम होइन। तर यसमा उच्च स्तरको राजनीतिक नेतृत्वलाई अझ ल्याउन सकेको भए योभन्दा राम्रो अवस्था हुन सक्दथ्यो। त्यसो भएले तर जेसुकै भए पनि यो चिज आएको छ, यसलाई हामीले धन्यवाद दिनुपर्छ, दाताहरूलाई हामीले धन्यवाद दिनुपर्छ र उहाँहरूको यो कदमले नेपालमा जो हामी समस्यामा छौँ, सङ्कटमा छौँ, सङ्कटमा भएको अवस्थामा त्यो सहयोगले हाम्रो भावी पुनर्निर्माणको कामलाई चाहिँ मद्दत नै पुग्छ भन्ने मलाई लाग्छ।
जस्तो राष्ट्रिय योजना आयोगले 6 खर्ब 66 अर्ब पुनर्निर्माणका लागि लाग्ने जुन टेन्टेटिभ तथ्याङ्क पिडिएनए सार्वजनिक गरेको थियो, यो हिसाबले हेर्ने हो भने देशले अपेक्षा गरे भन्दा बढी पायो, कम पायो, ठिकै पायो अथवा योभन्दा बढी ल्याउन सकिन्थ्यो?
अनि योभन्दा बढी पनि आउँथ्यो होला मलाई लाग्छ त्यस्तो। तर म यहाँलाई अलिकति क्लियर चाहिँ के गरौँ भन्दा यो पिडिएनएले जुन 6 खरब 66 या 70 अरबको जुन एउटा अनुमानित निकालेको छ खर्च लाग्ने भएर, यो धेरै नै सप्रेस्ड भन्छ नि, साँगुरो उसमा बसेर चाहिँ निकालिएको छ, गणना गरिएको छ, कतिपय गणना यसभित्र परेको छैन।
जस्तो कसरी यो साँगुरो घेरा भयो, किन योभन्दा धेरै, अझ तपाईँले भनिरहनु भएको छ योभन्दा धेरै रकम पुनर्निर्माणका लागि लाग्न सक्छ?
होइन, मैले भनेको सप्रेस्ड भनेको के हो भने यो 2007 भन्दा अगाडिसम्म वर्ल्ड ब्याङ्कले लस एन्ड ड्यामेज भन्ने क्यालकुलेसन गर्ने विश्वको एउटा परिपाटी थियो, एउटा स्ट्यान्डर्ड फर्मेट, कति लस भयो, कति यस्तो नेचुरल क्यालामिटी प्राकृतिक प्रकोपहरूले गरेको नोक्सानीको क्यालकुलेसन कसरी गर्ने भन्दा लस एन्ड ड्यामेजको आधारमा कति लस भयो कति ड्यामेज भयो भन्ने आधारमा क्यालकुलेट गर्ने थियो। अहिले नयाँ चाहिँ एउटा मेथोडोलोजी चाहिँ पिडिएनए भएर जुन निकालेको छ, इन्टरनेसनल फर्मेट हो। यसले चाहिँ के गर्छ भन्दा त्यति बेला यो जुन चाहिँ भौतिक संरचना बनाउँदा जति खर्च भएको थियो त्यो खर्चको आधारमा भएको लस मान्छ। अहिले त्यसलाई निर्माण गर्न कति पैसा लाग्छ भन्ने आधारमा क्यालकुलेट गरिँदैन, या अझ भविष्यमा निर्माण गर्दा कति पैसा लाग्नेछ भन्ने आधारमा त्यसले नोक्सानको क्यालकुलेट गर्दैन। त्यसो हुँदा भोलि निर्माणको चरणसम्म पुग्दा 6 खरब 70 अरब होइन कि यो रकम निकै माथि जान सक्छ। त्यस हुनाले अहिले जो हामीले निकालेका छौँ यो चाहिँ एकदमै त्यस कारणले सप्रेस्ड भनेको यो एउटा स्ट्यान्डर्ड फर्मेट हो। तर त्यो फर्मेट कस्तो छ भने आफैमा अलि आफूलाई सेफ साइडमा राखेर एकदमै कन्जुस भन्छ नि, हाम्रो एउटा मक्खीचुस मूल्याङ्कन भन्छ नि, त्यो हिसाबले गरिएको हुनाले यथार्थमा यसको लागत चाहिँ भोलि बढ्ने एउटा स्थिति हुन्छ। पहिलो चाहिँ। दोस्रो चाहिँ मैले अघि भने यदि अझै योभन्दा उच्चतम प्रधानमन्त्री लेभलको राजनीतिक नेतृत्व या त्यसको अध्यक्ष लेभलको राजनीतिक नेतृत्व आएको थियो भने उसको एउटा उसलाई योभन्दा बेसी चाहिँ त्यसबाट चाहिँ के भने सहायता उपलब्ध हुन सक्ने सम्भावना थियो। त्यो अब त्यो चरणबाट हामी गुज्रिसकेका छौँ। तर जे होस् यो जुन सहायता प्राप्त भएको छ यसलाई स्वागत गरेर यसलाई कार्यान्वयन, उचित कार्यान्वयनको बाटोमा लाग्नु उचित हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो यसपटक भारतबाट विदेश मन्त्री, त्यसै गरी चीनबाट विदेश मन्त्री र अन्य विभिन्न देशबाट मन्त्रीहरू आउने क्रम आउनुभयो, मन्त्रीहरूको सहभागिता रह्यो र खास गरी मन्त्री स्तरबाट जुन सहभागिता भयो यो देशका लागि पर्याप्त थिएन अथवा उनीहरूले गर्ने प्रतिबद्धता भन्दा प्रधानमन्त्री नै आउनुपर्ने त्यस्तो जरुरी देख्नु भएको थियो तपाईँले?
मलाई पर्सनली चाहिँ के लागेको थियो भन्दा भारतबाट र चीनबाट कमसेकम पनि प्रधानमन्त्री लेभलको उपस्थिति भइदिएको भए जापानबाट पनि अलिकति माथिल्लो स्तरको प्रतित्व हुन्थ्यो होला र बेलायत अमेरिकाले पनि राम्रो प्रतित्व दिन्थे त्यस्तो अवस्थामा। त्यसो भएको भए यसको ओज पनि माथि हुने थियो। यसको खालि यो यहाँ काठमाडौँमा भएको सम्मेलन यो अथवा को मात्रै महत्त्व होइन, यसले यसको अर्को पनि उद्देश्य थियो। नेपाल तपाईँहरू आउनुपर्छ, नेपाल हामी सेफ बनाउँछौँ, नेपाल भोलि अझ सबैको एउटा चाहिँ पर्यटनको गन्तव्य र सबैको गन्तव्य हुनेछ, आर्थिक लगानीको पनि गन्तव्य हुनेछ नेपाल भन्ने ढङ्गको एउटा मेसेज दिनको लागि पनि हामीले यो काम गरिरहेका छौँ। या यसको अन्तर्निहित उद्देश्य किन काठमाडौँमा गर्दैछौँ भन्दा भोलिको आर्थिक कुरालाई पनि इन्भाइट गर्नको लागि हामीले यो काम गरिरहेका छौँ र यदि त्यो उच्च स्तरको नेतृत्व चाहिँ यहाँ आउँदथ्यो भने त्यसले नेपालको आकर्षणलाई, नेपालतर्फ, नेपालको सन्दर्भमा उनीहरूले गर्ने निर्णयलाई अरू प्रभावकारी बनाउन सकिन्थ्यो भन्ने लाग्छ मलाई।
सरकारी तौरबाट अर्थमन्त्री हैन खास गरी दिल्ली गएर आउनुभयो, प्रधानमन्त्रीलाई भेटेर निम्तो पनि दिनुभयो। खास गरी सरकारको कमजोरी रह्यो उच्च स्तरीय राजनैतिक नेतृत्व नेपाल भित्राउन नसक्नुमा अथवा प्रधानमन्त्रीको तहमा व्यक्तिहरू भित्राउन नसक्नुमा।
होइन, मलाई के लाग्दछ भने यो हतारोमा भयो। या त यो सम्मेलन गर्ने भन्ने बित्तिकै 1.5 महिना अगाडि नै हामी 2 महिना पुगेको दिन गर्दैछौँ, 25 तारिकमा भुइँचालो गयो, 25 तारिकमा हामी काठमाडौँमा यो सम्मेलन गर्दैछौँ भनेर तुरुन्तै हाम्रो इनिसिएटिभ भएको थियो भनेदेखि सायद उहाँले समय मिलाउन सक्नुहुन्थ्यो। 10 दिन अगाडि गएर इन्भिटेसन दिएर अनि त्यत्रो बिजी स्केड्युल भएका मान्छेहरूले तुरुन्तै समय मिलाएर आउन सक्ने अवस्था हुँदैन थियो। त्यस कारणले उहाँहरूको उपस्थिति हुन सकेन, उहाँहरू नगए। त्यति मात्र होइन, प्रधानमन्त्रीले आफ्नो चाहिँ एउटा सचिवालय बनाएर आफै कतिपयलाई फोन गरेर आफ्ना मन्त्रीहरूलाई त्यसमा चाहिँ खटाएर त्यो सचिवालय चाहिँ इन्ट्याक्ट भएको भए सायद प्रधानमन्त्रीको त्यो प्रयास भएको भए अलिक ज्यादा चाहिँ कस्तो देखियो भने अर्थमन्त्री अर्थ मन्त्रालयको मात्रै प्रयासमा भइरहेको हो कि भन्ने जुन देखिन्छ त्योभन्दा अलि माथिल्लो उचाइबाट यो काम भइरहेको छ भन्ने भएको भए सायद योभन्दा प्रेजेन्सको हिसाबले पनि राम्रो हुन्थ्यो।
जस्तो कि अहिले पनि हामी यति समय 2 महिना बित्दै गर्दा हामी यति बेला हामी यो सम्मेलन गरिरहेछौँ, अझै पनि भन्दैछन् कोहीले हतारमा भयो, यो त 1 महिनाभित्रै भइसक्नु पर्थ्यो, गरिसक्नु पर्थ्यो र यस्ता सम्मेलनले सहयोग जुटाइसक्नु पर्थ्यो, ढिलो भएको होइन?
होइन, तपाईँले भन्नुभएको एउटा कोणबाट ढिलो भएको, तर यो रिपोर्टै हामीले 4-5 दिन अगाडि मात्रै चाहिँ तयार पार्यौँ। रिपोर्ट चाहिँ 4-5 दिन अगाडि तयार पार्ने अनि रिपोर्ट नहेरिकन, रिपोर्टको अवस्था जानकारी नभइकन अनि गेस्टहरूले त्यो निर्णय गरेर आउनको लागि पनि समस्या भयो। जस्तो 5 दिन अगाडि रिपोर्ट पढेर हेरेर निर्णय गर्न त कठिन पर्छ, यत्रो लामो 350 पेजका रिपोर्ट अथवा या सारांश नै पनि 3 दिन 4 दिन अगाडि प्राप्त गरेर अनि सम्बन्धित देशको चाहिँ अब क्याबिनेट बस्नु पर्यो, अरू विभिन्न उनीहरूको चाहिँ सहमति दिने निकायहरू हुन्छन्, त्यो निकायबाट कतिपय ठाउँ त पार्लियामेन्टकै सपोर्ट चाहिन्छ, पार्लियामेन्टको अनुमोदन चाहिन्छ, या कतिपय ठाउँमा बोर्डको निर्णय चाहिन्छ। जस्तो एडिबीको अध्यक्षले भन्नुभयो म बोर्ड बसेर आएको छु, बोर्ड बस्नुभएछ धन्न राम्रो कुरा हो, कतिपयको बोर्ड बस्न सकेन होला। त्यस हिसाबले पनि यो सहायता दिने कुरामा चाहिँ प्रभाव पार्छ समयको कन्सटेन्ट हुँदाखेरिमा।
जस्तो राष्ट्रिय योजना आयोगले यो रिपोर्ट चाहिँ 1 महिनाभित्र ल्याइसक्नु पर्थ्यो अथवा योभन्दा धेरै छिटो ल्याइदिएको भए सहयोग गर्नेलाई पनि सजिलो हुन्थ्यो, सहयोग बढ्न सक्थ्यो, उच्च स्तरीय राजनैतिक नेतृत्व आउन सक्थ्यो भन्ने अपेक्षा थियो।
निश्चित रूपमा त्यो गरेको भए राम्रो हुन्थ्यो, किन भन्दा समय कम हो, रिपोर्ट आउने र अतिथिलाई काठमाडौँमा स्वागत गर्ने बिचको अवधि भनेको 3-4 दिन मात्रै भयो। सम्भवतः कतिपयको त यहीँ आएर हात लाग्यो होला त्यो रिपोर्ट। त्यस हिसाबले पनि यो चाहिँ तयारीको हिसाबले तयारी नपुगेको स्थिति देख्छु म।
तपाईँले हेर्नुभयो राज्य संयन्त्रमा बसेर काम गरिसक्नु भएको छ, किन ढिलो हुन्छ राष्ट्रिय योजना आयोग, किन सुस्त हुन्छ जो बेलामा नागरिकलाई विपत्ति परेको छ, जुन यस्तो आपतको बेलामा पनि रिपोर्टहरू सार्वजनिक गर्न यो प्रक्रिया झन्झटिलो भएको हो?
अनि त्यो पनि होला, किनभने अध्ययन गर्न, किनभने अब सबै ठाउँमा राम्रो फङ्सन भइरहेको थिएन, भुइँचालोले गर्दा अस्तव्यस्त भएको परिस्थितिमा अझै पनि यो रिपोर्टमा कति गहिराईमा पुग्यो र यसको अध्ययन 21वटा क्षेत्रमा हामीले अध्ययन गरेका छौँ भनेको छ। यो अध्ययन अलिक परिपूर्ण छ छैन भन्ने कुरा त भोलि ती सबै कुरा चाहिँ उद्घाटित भएपछि मात्रै भन्न सकिन्छ। अझै कतिपय कुरा छुटेको हुनसक्छ, कतिपय कुरा त्यो गहिराईमा नहुन सक्छ। त्यो भोलि यो रिपोर्ट हेरेपछि सम्बन्धित क्षेत्रका मान्छेले हाम्रो त कुरा परेन भनेर क्रिटिसिजम आयो भने बल्ल थाहा हुन्छ कि वास्तवमा यो छुटेछ भन्ने स्थिति हुन्छ।
ए छुटेछ
त्यसो हुनाले यो जे आएको छ कतिपय अनुमान होला, कतिपय केही तथ्य होला, कतिपय हतारोमा गरिएको काम पनि होला। यद्यपि 400-500 चाहिँ एक्सपर्ट बुद्धिजीवीहरू यसमा संलग्न भए भनिएको छ। जे भए नि उहाँहरूलाई जो गर्ने हो गर्नेलाई त धन्यवादै दिनुपर्छ हामीले, तर पनि यो काम चाहिँ अझ भनौँ न मैले खालि चाहिँ के भने यो उहाँले टाइममै सक्नु भए पनि हुनसक्छ, तर टाइममा सकेको हो भने रिपोर्ट चाहिँ हामीले जेठ मसान्तभित्र दिने भनेको थियो, 4-5 दिन लाग्यो, त्यो पछि मात्रै दियो, 5 गते पछि मात्रै दियो, अनि 10 गते हामीले चाहिँ यो सम्मेलन गर्दा टाइम त एकदमै कम भयो नि।
हेर्नलाई अथवा क्षतिको विवरण हेरेर सहयोग गर्छु भन्नलाई पनि हिचकिचाउनु पर्ने अवस्था आयो।
यस होइन ऊ अस्पष्ट हुने पनि कति भएको छ भन्ने थाहा नभइकन कसरी गर्छु भन्ने कुरा गर्नलाई निर्णयकर्तालाई पनि गाह्रो भयो होला।
जस्तो भारतले 1 खर्ब, चीनले 77 अर्ब, त्यसै गरी एसियाली विकास ब्याङ्कले 60 अर्ब, विश्व ब्याङ्कले 50 अर्ब, जापानले 26 अर्ब, संयुक्त राज्य अमेरिकाले 23 अर्ब, युरोपियन युनियनले 11 अर्ब, नर्वेले 2 अर्ब 58 करोड, बेलायतले 11 अर्ब। यसरी यो डाटाहरू फिगरहरू जुन रूपमा आएका छन् नि, यी देशहरूले जुन हामीले नजिकका देशहरूबाट चीन र भारतबाट सबभन्दा बढी सहयोग पाइरहेका छौँ, यसो यो तथ्याङ्कलाई आधार मान्ने हो भने पनि भारत र चीनबाट आउनुपर्ने सहयोग अनि अन्य निकायहरूबाट आउनुपर्ने सहयोग भूकम्पपछि पर्याप्त भयो?
होइन, कतिपय सहयोगहरू यसमा के पनि छ भन्दा यसभन्दा अगाडि गरिएका सहयोगहरूको कुरा पनि एडिसनल भएर आएका छन् केही ठाउँमा, होइन, केही नयाँ मात्रै सहायताको कुरा पनि बोलिएको छ। जस्तो भूकम्प जाने बित्तिकै गरिएका कतिपय सपोर्टलाई पनि उहाँहरूले मेन्सन गर्नुभएको छ, जो अबको निर्माणको लागि काम लाग्दैन, त्यो कुरा भइसक्यो, किन इमिडिएट राहतका कुराहरू छन्। अब गर्ने कुरा चाहिँ निश्चित हो, भारतले एक खरब रुपियाँ नयाँ कुरा गरेको छ। भारत चाइनाले मैले हेर्दाखेरिमा उसले के भन्यो नि, 10 मिलियन हामीले क्यासमा दिने भन्यो डलर, र 48 अरब करिब चाहिँ म ग्रान्ट्समा दिन्छु भन्यो, र जिरो इन्ट्रेस्टमा चाहिँ म लोन दिन्छु, सफ्ट लोन दिन्छु भन्यो, तर त्यो सफ्ट लोनको एमाउन्ट कति बोलेको छैन, होइन। अब केहीले चाहिँ म बजेट सपोर्ट गर्छु भनेका छन्, केहीले चाहिँ प्रोग्राम सपोर्ट गर्छु भनिरहेका छन्। अब बजेट सपोर्ट चाहिँ अनकन्डिसनल ग्रान्ट हो जो हामीले जहिले पनि प्रयोग गर्न सक्छौँ। अरू कुराहरू कति समयभित्र ती पैसाहरू आउने हुन् र हामी कुन वर्षमा चाहिँ उहाँहरूले दिने सहायतालाई चाहिँ हाम्रो प्रोग्रामभित्र चाहिँ हाल्न सक्छौँ भन्ने कुरा पनि समस्या हुन्छ। जस्तो मान्नुहोस् उहाँहरूले अहिले बोल्नुभयो इमिडिएट अब आउने बजेटमा यो रिफ्लेक्ट हुन्छ कि हुँदैन त भन्दा फेरि हामीले यहाँबाट प्रोग्राम बनाएर यसमा दुई मुलुकको बिचमा या बहुपक्षीय सम्झौता गरेर अनि बल्ल त्यो पैसा हाम्रो सिस्टममा आउने कुरा हुन्छ। यसले कति समय लिन्छ भन्दा त्यो समय जति लामो लियो हाम्रो चाहिँ के भने पुनर्निर्माणमा चाहिँ हामीलाई चाहिने फन्डको अभाव हुन्छ। त्यसो भएले यो पक्षमा पनि अब सरकारले गृह कार्य नगर्ने हो भने यहाँ जति बोलेको छ त्यति फास्ट रूपमा चाहिँ अरू कुरा अरू प्रक्रिया अगाडि बढ्न सक्दैनन् या पैसा आउने प्रक्रिया चाहिँ अगाडि जान सक्दैन। त्यस हुनाले तुरुन्तै सरकारले यसतर्फ काम गर्नु जरुरी छ। जस्तो मान्नुहोस् इन्डियाले के भन्यो भने 1 खरब रुपियाँ दिन्छु, त्यसमा केही कन्डिसनल कुरा पनि गरेको छ उसले, 1 खरब दिन्छु, 40% ग्रान्ट दिन्छु, 60% लोन दिन्छु र केही ऊ चाहिँ हामीले निजगढ फास्ट ट्र्याकको लागि चाहिँ काठमाडौँ निजगढ फास्ट ट्र्याकको लागि चाहिँ गर्छौँ भनेको छ। त्यसको कन्सल्टेन्सीको लागि जो अहिले चाहिँ कन्सल्टेन्ट हायर भएको छ त्यसको लागि दिने भयो भन्यो भने अब त्यो कन्डिसनल हो, टाइट भयो, फलानु कामको लागि मात्रै दिन्छु भनेको पैसा भयो भने अर्को ठाउँमा तपाईँले लान सक्नुहुन्न। अनटाइट भनौँ न, खुला रूपले आएको पैसा मात्रै तपाईँ जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यस हिसाबले पनि अनटाइट पैसा आयो भने हामी सहज रूपले सबैतिर हात फैलाएर काम गर्न सक्छौँ। टाइट भएर आयो भने त्यो बाहेक अर्को क्षेत्रमा काम गर्न सकिँदैन अनि हामीले भनेको अनुसार बजेट हाल्न हामी सक्दैनौँ।
जुन पहिला पनि देखिसकेको छ कि पहिला द्विपक्षीय सहयोगहरू आउने क्रम त छन्, तर आउँदाखेरि त्यही कन्डिसनहरू राखियो र जसले गर्दाखेरि हामीले हाम्रो खुसीभन्दा पनि दाताको खुसी अनुसार पैसा खर्च गर्नुपर्ने अवस्था आयो, त्यसले बढी नतिजा दिएन भन्ने आलोचनाका बीच पनि अहिले पनि भारतको एउटा कुरामा यसमा आएको छ। त्यो बाहेक अरू पनि जति पनि आएको छन् अनुदान र ऋणको रूपमा, कसरी लिनु भएको छ यो अनुदान र ऋणको रूपमा? अहिलेसम्म त्यति धेरै फ्याक्ट त देखिएको छैन, अझै पनि यसको केलाउन बाँकी छ। हेर्दाखेरि अनुदान वा ऋणको रूपमा लिने पैसा कतिको मात्रामा देख्नुभयो 3.5 खर्बमा?
अनि त्यसभित्र अब वर्ल्ड ब्याङ्कले कुन कन्डिसनमा गर्छ थाहा छैन। वर्ल्ड ब्याङ्क र एडिबीले यसभन्दा अगाडि के थियो भने नेपाललाई दिने सबै सहायता 55% लोन र 45% ग्रान्ट दिन्थ्यो, अनुदान दिन्थ्यो। बिचमा चाहिँ नेपालको ऋण तिर्ने क्षमता राम्रो हो, त्यस कारणले नेपाललाई अब सहायता चाहिँ चाहिँदैन, खालि ऋण मात्रै भनेको छ। अहिले केही चाहिँ उसले बजेट सपोर्ट भनेको छ, सायद त्यो बजेट सपोर्ट चाहिँ ग्रान्टको रूपमा आउला, बाँकी ऋण हो भन्ने बुझिन्छ सबै नै उसले दिने पैसा। अब हामीले बार्गेन यहाँ के गर्नु सक्नुपर्छ भन्दा जसरी हिजो यो लास्ट इयर मात्रै उनीहरूले चेन्ज गरेका हुन्, 6 महिना अगाडि निर्णय गरेका हुन्। जसरी हामीलाई चाहिँ 55% सहायता ऋण र बाँकी 45% सहायताको रूपमा आउँथ्यो, अनुदानको रूपमा, त्यो काम चाहिँ अहिलेको यो चाहिँ यो पुनर्निर्माणको लागि दिइने सहायता जो अहिले कबुल भएको छ त्यो काम त्यसको लागि चाहिँ कमसेकम पनि निरन्तरता गरियोस् भनेर हामीले माग गर्न सक्यौँ भने मुलुकलाई फाइदा हुन्छ। होइन भने हामी सबै ऋणको रूपमा चाहिँ जान्छौँ र ऋण तिर्नुपर्ने हुन्छ। त्यस हिसाबले पनि हामीले कतिपय गृह कार्य चाहिँ उहाँहरूसँग बसेर बार्गेनिङ गर्न अझै बाँकी छ।
3.5 खर्ब आउँदाखेरि यति बेला नागरिकको मनमा के लागेको छ भने पहिला राहतकै चरणदेखि भनौँ कि नुवाकोटको सिन्धुपाल्चोक अथवा गोर्खाको धादिङको जुन प्रभावित क्षेत्र 14वटा जिल्लाका नागरिकहरूलाई यति बेला के लाग्छ भने होइन, दात्री निकायहरूले अथवा अन्तर्राष्ट्रिय क्षेत्रले यत्रो सहयोग गरेको छ, आज हामीले एउटा जस्ता पाता पनि पाएका छैनौँ सरकारबाट। यस्तो अवस्थाका बीच सरकारले कतै यो राहत लिएर पनि नपुर्याउने अथवा नपुर्याउने पो हो कि भन्ने आशंका नागरिकहरूमा छ। अझ यतिसम्म भनौँ, नागरिकहरूलाई के लागेको छ भने हाम्रो 3टा घर बनाउने पैसा राज्यले पाइसक्यो, विदेशीले सहयोग गर्ने भनिसक्यो, अझ हामी जस्ताका लागि रोइ कराई गरिरहेछौँ। नागरिकको बढेको आशा अनि सरकारमा आइपुग्ने रकमलाई कसरी समायोजन गर्दै नागरिकको अपेक्षालाई पुरा गर्न सकिन्छ?
होइन, मलाई लाग्दछ यसभित्रको ठुलो रकम भनेको मलाई लाग्दछ प्राइभेट घरहरू बनाउन दिने पैसाभन्दा पब्लिक इन्फ्रास्ट्रक्चर बनाउन दिने पैसा नै धेरै छ। अब सरकारले जो हाउसिङ क्षेत्रमा ठुलो लस भएको छ त्यो लसलाई कसरी प्राइभेट सेक्टरलाई पनि अनुदान दिने भन्ने गृह कार्य गर्न बाँकी नै छ। तर धेरैजसो मलाई लाग्दछ त्यो व्यक्तिले नै स्वयं पुनर्निर्माण गर्नेछ र यहाँ आएका धेरैजसो पैसाहरू सार्वजनिक सम्पत्तिलाई नै पुनर्निर्माण गर्नको लागि प्रयोग हुनेछन्। सडक होला, खास गरी सबभन्दा ठुलो स्कुल होला, सडक होला, अरू विभिन्न पूर्वाधार, अरू संरचनाहरू होला। निश्चित रूपमा यो जुन हाउसिङ सेक्टरमा पनि केही न केही सरकारले अनुदानको व्यवस्था गर्छ र त्यो अनुदान चाहिँ सरकारको सपोर्टको रूपमा चाहिँ जनताहरूले पाउनेछन् व्यक्तिगत हिसाबले। जस्तो उदाहरणको निम्ति सरकारले 2 लाख रुपियाँसम्म चाहिँ म अनुदान दिन्छु भनेको छ घरमा बोल्यो होइन, पार्लियामेन्ट के अरे बोल्यो, तर त्यसको अहिलेसम्म कुनै स्पष्ट कुराहरू बाहिर आएको छैन। 15,000 रुपियाँ नगद दियो र अरू कुराको बारेमा सरकारले बोलेको छैन। 25 लाख र 15 लाख रुपियाँ चाहिँ म दिन्छु ऋण, सहरमा 25, गाउँमा गएर घर बनाउने हो भने 15 लाख रुपियाँसम्म 2% ब्याजमा चाहिँ म दिन्छु ऋण भनेको छ। त्यसको पनि कुराहरू प्रष्ट आएको छैन। अब त्यो पैसामध्ये कति प्रतिशत यसबाट चाहिँ यो अहिलेको सहायताभित्रबाट चाहिँ कभर हुन्छ, कति हामी आफ्नो फन्डबाट, आफ्नो बजेट चाहिँ सिस्टमभित्रबाट त्यसलाई छुट्याउँछौँ भन्ने कुरा त गृह कार्य भएकै छैन। त्यस हुनाले तपाईँले जहाँ जनतालाई भन्नुभएको छ, जनतामा पनि कतिपय कुरा चाहिँ प्रष्ट हुनु जरुरी छ। त्यो प्रष्ट भनेको के हो भने यसभन्दा अगाडि प्राप्त भएको चाहिँ सामान्य यो तत्कालको राहत मात्रै हो। अब हामी पुनर्निर्माणको चरणमा प्रवेश गरेको हुनाले पुनर्निर्माणको लागि एक्ज्याक्टली कति कुरा चाहिँ व्यक्तिले पाउँदछन्, व्यक्तिगत सम्पत्तिको ड्यामेज भएको सन्दर्भमा चाहिँ व्यक्तिले 100% लसेसको क्लेम गर्न पाउँछ, 25% पाउँछ, 50% पाउँछ, 75% पाउँछ, यो कुरा क्लियर छैन। अब मैले अघि नै भनिसकेँ, यो फेरि यसको क्यालकुलेसनको विधि के छ भन्दा 5 करोडको घर लस भयो भनेदेखि उसले हिजो अहिलेको उसको मूल्यमा 5 करोड, तर उसले बनाएको बेलामा चाहिँ 25 लाखमा त्यो घर बनाएको रहेछ र अहिले मात्रै त्यसको मूल्याङ्कन 5 करोड छ भने उसले लस कति मात्रै लेख्छ भन्दा त्यो बेलामा 25 लाखले बनाएको हुनाले 25 लाखको लस भएर लेख्छ,
अहिले त्यो बढेर आकाश छोइसक्यो।
छोइसक्यो। तर उसले चाहिँ मूल्याङ्कन कसरी गरेको छ, पिडिएनएको चाहिँ फर्मेट के छ भन्दा यो वर्तमान लस चाहिँ उसले बनाउँदाखेरिमा जति पैसाको लागतमा बनाएको थियो त्यति मात्रै लस लेख्छ। आज त मुद्राको चाहिँ डिभ्यालुएसन भएर त्यो वस्तुको चाहिँ विभिन्न किसिमको वस्तुको मूल्य चाहिँ बढेर त्यत्तिकै घर बनाउनलाई चाहिँ जुन किसिमको लागत बढ्नेवाला छ त्यो आधारमा यो क्यालकुलेट गरेको छैन, होइन है
धरहरा जुन बेला बन्यो त्यही बेलाको मात्रै पैसा राखियो।
अब राख्यो। अझ यद्यपि धरहरा जस्तोको राखेको छैन, किन कतिमा थियो बनाएको थियो भन्ने नै थाहा नभएर हाम्रा कतिपय जो पुराना चाहिँ वस्तुहरू चाहिँ सम्पत्तिहरू छन् त्यो पुरातात्विक कुराहरूको त कस्ट नै निकालेको छैन, यसभित्र सम्मिलित छैन। त्यो कति लागत लाग्ने भन्ने नै क्लियर भएन, कतिमा बनाएको थियो भने अहिले लागत छैन, अब कति लाग्छ भन्ने पनि छैन। त्यस हिसाबले यसमा अझै यो लागत बढ्ने कुरा त यसले देखाउँछ। तर जे भए नि यसमा अब सरकारले के गृह कार्य गर्नु जरुरी छ भन्दा यो पैसामा मध्ये मैले व्यक्तिको घर र आदि इत्यादिको निम्ति मैले दिने कुरा यति हो भनेर पहिला यो कुरालाई क्लियर गर्नुपर्छ। यसो भने जनताको पनि विश्वास उसले प्राप्त गर्न सक्छ। कुरा गरेर मात्रै भएन, तिमीले यो पाउँछौ यो पाउँदैनौ, तुरुन्तै भन्नुपर्छ, डिसाइड गर्नुपर्छ। र बाँकी म सरकारी जो भौतिक चाहिँ संरचनाहरू जो ड्यामेज भएका छन् यो चिजमा म यसरी सरकारले निर्माण गर्छ र यति अवधिभित्र गर्छ, यसमा दाताको यो पोर्सन हुन्छ, हाम्रो यो हुन्छ भन्ने कुरा बाहिर ल्यायो भने मलाई लाग्दछ यो सम्मेलनको महत्त्व पनि हुन्छ र जनतामा हामीले विश्वास, सरकारप्रतिको विश्वास जगाउन सक्छौँ।
जस्तो सम्मेलनमा भारत र चीनले जुन रूपमा नेपाललाई सहयोग गर्ने अपेक्षा गरेका थियौँ हामीले र त्यो सहयोगको घोषणा भइसकेको छ, अङ्क र रकमहरू आइसकेका छन्। यस अवस्थाका बीच भारत, चीन लगायतका हाम्रा द्विपक्षीय राष्ट्रहरू जसले हामीलाई सहयोग गरे, जसले हामीलाई सद्भाव व्यक्त गरिरहेछन्, यो सद्भाव चाहिँ कुन हदसम्मको हामीले पाएका छौँ, तपाईँले कुन हदसम्मको छ भन्ने फिल गर्नुभएको छ?
होइन, सद्भाव त उनीहरूले राम्रै राखेका छन्, हामी सङ्कटमा परेको मित्रलाई सहयोग गर्छौँ नै भनिरहेका छन्, मैले अघि नै भने। तर जेसुकै भए पनि कुरा के हो भने चीनले नेपाललाई दान दिन बसेको होइन, ऊ आफ्नो देशलाई बनाउन बसेको, आफ्ना नागरिकको सम्पन्नताको लागि काम गर्छ। भारत पनि त्यही हो, त्यहाँका जनताले कर कसको लागि भन्दा आफ्नै राष्ट्र बनाउनको लागि गरिरहेका छन् र आफ्नो राष्ट्र निर्माणको प्रयासमा उनीहरू जुटिरहेका छन्। सङ्कट आइरहेको हुनाले छिमेकीलाई केही गरौँ भनेको हो। तपाईँ हामीले बुद्ध छौँ, माग्नेले मागे जति पाउँछ कहीँ संसारमा पाउँदैन, र माग्ने मागेर कहिले धनी पनि हुँदैन। मागेर कोही धनी भएको मलाई संसारमा कसैको रेकर्ड थाहा छैन। पौरखले धनी हुन्छ, काम गरेर धनी हुन्छ। यो त हामीले के मात्रै हो भने टोकन सपोर्ट हो, बाँकी हामीले नै गर्नुपर्छ, नेपालले नै बनाउनुपर्छ। सङ्कटमा परेको बेलामा एउटा मित्रले हामीलाई साथ दियो, त्यसैमा हामीले धन्यवाद र धन्य भन्नुपर्छ, बाँकी कुरा त हामीले गर्नुपर्छ भन्ने कुरा हामीले लिएर जान सक्यौँ भने यसपछिको पुनर्निर्माण राम्रो हुन सक्छ। होइन, दाताले हामीलाई दिएका छन्, दिनेछन्, दिइरहनेछन्, हामी चाहिँ ढुक्क भएर बसे हुन्छ भनेर यदि हामीले इम्प्रेसन दियौँ भने र मान्छेहरू चाहिँ परामुखापेक्षी हुन्छन् र आशामुखी भएर बस्छन्, त्यसपछि हामीले केही पनि गर्न सक्दैनौँ र त्यो त केही दिनपछि मूल्य त पैसाको भने घटेर जान्छ अनि त्यो पनि सिद्धिन्छ। त्यसपछि पुनर्निर्माण गरेनन्, उनीहरूले पौरख गरेनन् भने हामी गरिबीको अर्को चाहिँ एउटा दुष्चक्रमा हामी फस्छौँ र चाहिँ अविकासको एउटा चाहिँ दुष्चक्रमा फस्छौँ। त्योतर्फ लाग्ने होइन, यसलाई एउटा सिड भनौँ न, एउटा बिउको रूपमा, एउटा उत्प्रेरणाको रूपमा चाहिँ हामीले ग्रहण गर्ने र मित्रहरूले पनि हामीलाई दिएका छन्, सबभन्दा धेरै हामीले नै गर्नुपर्छ भनेर हामीले नयाँ योजनाका साथ लाग्यौँ भने हामी छोटो अवधिमा देश बनाउन सक्छौँ। यो अपर्च्युनिटी पनि हुन्छ।
जस्तो हामीले भनेका छौँ अहिले 3 वर्ष होइन, 3 वर्षको अवधिमा हाम्रो पुनर्निर्माण सकिन्छ। यसका लागि प्रधानमन्त्रीको नेतृत्वमा पुनर्निर्माण प्राधिकरण पनि बनेको छ र कानुन पनि भर्खरै पास भएको छ। दात्री निकायलाई देखाउनका लागि मात्रै कानुन जबरजस्त रूपमा अगाडि ल्याइयो अथवा काम गर्ने संयन्त्र यिनीहरूको के छ भनेर देखाउनका लागि मात्रै ल्यायो कि यो संयन्त्रले, प्राधिकरणले जुन काम गर्न सक्ने अवस्था छ?
होइन, यसमा के हो भने मैले देख्दाखेरिमा सबभन्दा धेरै प्रधानमन्त्री सक्षम भए भने यो निकाय प्रभावकारी हुन्छ, प्रधानमन्त्री सक्षम भएनन् भने यो निकाय अप्रभावकारी हुन्छ। म चाहिँ यसको राम्रो वा नराम्रो कुराको जस या अपजस यो प्रधानमन्त्रीले लिनुपर्छ भन्छु, किनभने पोलिटिकल लिडरसिपले अब देश बनाउने कुराको सपना, प्रोग्राम, त्यसको कार्यान्वयन गर्ने तरिका, विधिमा उसले जानकारी राख्नुपर्छ। भाषण गर्ने कुरामा मात्रै होइन, नमस्कार गर्ने कुरामा मात्रै होइन, या मिटिङ गरेर पुग्दैन। अब त उसले के भने उसँग के चाहिँ चिज हुनुपर्छ भन्दा म यसरी देश बनाउँछु, यो उसँग योजना भयो भने त्यहाँ बसेका कर्मचारीले पनि उसको ड्रिम अनुसारको काम गर्छ, उसको डिटर्मिनेसन अनुसारको काम गर्छ। उसको ड्रिम पनि छैन, डिटर्मिनेसन पनि छैन भनेदेखि, उसको प्रयास पनि छैन, उसको सक्रियता पनि छैन भने त्यो कर्मचारीको भरमा चाहिँ कुनै देश बनाउँछु भनेर यदि कसैले गर्यो, यो पुनर्निर्माण हुन्छ भनेर सोच्यो भने हामी फेल हुन्छौँ। जसरी विगतमा हाम्रा धेरै निकायहरू फेल भएका छन्। किन फेल भयो भन्दा पोलिटिकल लिडरसिपले त्यसलाई कमान्ड गरेन, ब्युरोक्रेटिक लिडरसिपले त्यसलाई बोक्नै सक्दैन, किन त्यो सामर्थ्य, त्यो हिम्मत, त्यो किसिमको उसमा सोच हुनै सक्दैन। त्यस कारणले अहिले पनि यो सफलता असफलता म प्रधानमन्त्रीमा जान्छ भन्ने ठान्छु।
तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा यति बेला के लागिरहेछ कि प्रधानमन्त्रीको नेतृत्वमा गठन भयो, गठन गर्नुपर्ने बाध्यता पनि थियो अन्तर्राष्ट्रिय सम्मेलन अगाडि, हामी यसरी पुनर्निर्माणको काम अगाडि बढाउँछौँ, यो ट्र्याक हुन्छ, हामी यो बाटो हिँड्छौँ भनेर बाटो देखाउनु थियो, जबरजस्त बाटो देखाइएको छ। प्रधानमन्त्रीको सक्रियता चाहिँ कुन हदसम्म निर्माणका लागि, पुनर्निर्माणका लागि हुन जरुरी देख्नुहुन्छ तपाईँ?
होइन, मैले अघि नै भनिसकेँ, केही कुरा त अघि नै पनि भने, जस्तो मान्नुहोस् न,
यो सरकारले गर्न सक्छ कि सक्दैन?
होइन, सरकारले गर्न सकेन भने अघि नै मैले भने त्यो फेरि यस्ता निकाय बनाउने बित्तिकै देश बन्ने होइन। भारतमा भुइँचालो गयो मोदीको लिडरसिपको कारणले गर्दा, त्यही लिडरसिपले उनी स्थापित भएर आज प्रधानमन्त्री भए। भारतका कुनै एउटा स्टेटको मुख्यमन्त्री उनको निर्णय क्षमता, उनको कार्यान्वयन काम गर्ने क्षमताको कारणले पपुलर भए। त्यहाँ कोही उनले राखेको मान्छे त्यो प्राधिकरणको चिफको कारणले होइन, प्राधिकरणको कर्मचारीको कारणले होइन। ती मान्छे पनि अहिले मैले सुनेको छु भारतका उनकै सल्लाहकार छन्, ठुलै जान्ने डिग्निटरी होलान्। तर योभन्दा नि मुख्य कुरा चाहिँ जस कसलाई जान्छ कि त्यसको श्रेय मोदीलाई जान्छ, किनभने उनले नै त्यसको लिड गरे। तपाईँ जापान विकास गर्नको लागि चाहिँ कसले गर्यो भन्दा जापानको त्यहाँको राजनीतिक नेतृत्वले नै लिड जब गर्यो, जब उसले त्यो कुरा बुझ्यो तब नै जापान अगाडि बढ्यो। मेजी गभर्मेन्टको पालामा 1868 देखि जापानले अगाडि बढ्न थाल्यो र जापान एउटा चाहिँ इन्डस्ट्रियलाइज कन्ट्रीको रूपमा रूपान्तरित भयो। तपाईँले देख्नु भएको छ मेजीले के गरे भन्दा 2 वर्षसम्म लगाएर युरोप र अमेरिकाका त्यतिखेर डेभलप मुलुकमा जहाज र रेलमा चढाएर आफ्ना मान्छेलाई पढ्न पठाए, मन्त्री लगायतका मान्छेलाई त्यहाँबाट सिकेर ल्याएका कुरालाई यसरी कार्यान्वयन गर्ने भएर अनेक दिन छलफल गरेर त्यो चाहिँ छलफलका निष्कर्षसहित त्यसलाई कार्यान्वयन गरेपछि जापान चाहिँ राइज भयो। चाइनाको कुरा पनि त्यही हो। चाइनाले पनि गुमु भन्ने एउटा चाहिँ पार्टीको स्थायी समितिका नेताको नेतृत्वमा युरोपका देशहरू अध्ययन गर्न पठायो, 15 देश 7वटा सहरहरूमा। त्यसको रिपोर्ट सुन्नलाई मात्र त्यहाँका स्थायी समितिका नेताहरू, प्रमुख नेताहरूले 36 दिन लगाएछन्। त्यो सुनिसकेपछि अब हामी चाहिँ धेरै हिसाबले पछाडि परेछौँ, उनीहरूभन्दा पनि अगाडि बढ्नुपर्ने हो। तर त्यति सकेन भने त्यहाँका विज्ञान र प्रविधिको चाहिँ विकासको लेभललाई हामीले ग्रास्प गर्नु पर्यो, साइन्स एन्ड टेक्नोलोजी लिनु पर्यो। ती सबै योजना बनाएपछि चीन अगाडि बढ्यो। कोरियाको कुरा त्यही हो, अरू देशको कुरा पनि त्यही हो। त्यस हुनाले मैले यहाँ भन्न खोजेको कुरा के भने सबभन्दा पहिलो कुरा त पोलिटिकल लिडरसिप, त्यसमा क्लियर हुनुपर्छ दुनियाँ अहिले कहाँ पुगेको छ र दुनियाँलाई कहाँ पुर्याउने भन्ने कुराको ड्रिम देख्ने चाहिँ पोलिटिकल लिडरसिपले हो। डिटर्मिनेसन पनि उसँग हुनुपर्छ, उसँग भएपछि मात्रै मुलुकले प्रतिफल पाउँछ।
होइन, हामी त हेर्छौँ नि, तपाईँ पनि विदेश जानुहुन्छ, तपाईँले पनि जापान देख्नु भएको छ, तपाईँले पनि अमेरिका देख्नु भएको छ, चीन देख्नु भएको छ, विभिन्न देश देख्नु भएको छ। हाम्रा नेताहरूमा पनि सपना नै छैन कि क्या हो? त्यो मन्त्री हुने, प्रधानमन्त्री हुने व्यक्तिहरूमा खासमा सपना नभएर तुइन्छ कि भएर पनि गर्न सक्दैन?
होइन, सबभन्दा पहिलो कुरा डिटर्मिनेसन मैले अघि नै भनिसकेँ। एउटा इन्डिभिजुअलले पनि कतिपय परिवर्तन गर्न सक्छ, सामान्य मन्त्रीले पनि, तर प्रधानमन्त्रीले नै किन पोलिटिकल लिडरसिपको मुख्य मान्छे, उसले कुनै मन्त्री कस्तो मन्त्रालयको लागि को मान्छे फिट हो, मान्छेको सेलेक्सन पनि उसले गर्छ, उसले कस्तो कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि उसले देख्दछ। त्यो सबै कुरा गर्न सक्ने राजनीतिक नेतृत्व भयो भने उसले त्यो ड्रिमको आधारमा काम गराउँछ, गर्छ र नतिजा प्राप्त गर्छ। होइन, त्यो एउटा सामान्य एउटा चाहिँ दैनिकीको रूपमा या अरूले गर्दै आएको तरिकाको रूपमा मात्रै त्यसले कन्टिन्यू गर्यो भने केही पनि हुँदैन।
भनौँ तपाईँलाई, तपाईँकै दलका व्यक्तिहरू पनि मन्त्री छन् अनि कङ्ग्रेसका मन्त्रीहरू पनि मन्त्री छन्। यहाँ त प्रधानमन्त्री भन्दा पार्टीका नेताहरूको टीका लगाउने अनि काम गर्न सक्ने क्षमता अथवा कार्यशैली भन्दा नेताको नजिक हुनुपर्ने मन्त्री हुन पनि त्यही योग्यता क्षमता हो नि।
त्यही भएर त बिग्रियो त। मैले अघि नै भनिसकेँ नि, प्रधानमन्त्रीले म यसरी मन्त्री बनाउँदिनँ भनेर अडान लिने, बरु म सरकारको प्रधानमन्त्री बन्दिनँ भन्ने एउटा अठोट राख्ने र मन्त्री बनाउँदा यो क्वालिटी भएको राख्छु, यो क्वालिटी भित्र तलमाथि पऱ्यो भनेदेखि म हटाइदिन्छु भन्ने दृढता हुने भयो भने देश त अगाडि बढिहाल्छ नि। त्यो नभएर बिग्रियो।
अहिले दात्री निकायहरू, मित्र राष्ट्रहरूले सहयोगकै विषयमा 3 खर्ब 3.5 खर्ब सहयोग गर्दै गर्दा पनि मुख्य रूपमा उठाएको प्रश्न दुईटा छ नेपाललाई। तपाईँहरू बजेट पैसा आउँछ, खर्च गर्न सक्नुहुन्न, अर्को खर्च गरिएको रकम पारदर्शी छैन। अहिले पनि सबै राष्ट्रहरूले मेजर रूपमा यो प्रश्नलाई फेरि उठाएका छन्। र अब हामीले जुन खर्च गर्ने शैली छ, हामीले जुन खर्च गर्ने तौर तरिका छ र हाम्रो व्यवहारमाथि सधैँ प्रश्न चिन्ह राखिरहने कि अब यसलाई परिवर्तन गर्नका लागि अगाडि बढ्ने?
यसमा दुईटा कुरा छ। खर्च गर्ने क्षमताको कुराको सन्दर्भमा मैले अहिले के देखिरहेको छु भने हाम्रो प्राविधिक जनशक्ति चाहिँ कम छ। जस्तो सडक विभागका इन्जिनियरहरू, प्रमुख डिजीहरूले के भन्छन् भन्दा सडकमा पहिला 10 अरब पैसा बजेट भएको बेलामा जति कर्मचारी थिए, आज 70-80 अरब हुँदाखेरिमा पनि कर्मचारी त्यति नै छ। यस कारणले हाम्रो मोनिटरिङ क्षमता, सारा कुरा योजना होइन, त्यसको प्रपोजल, डिटेल डिपिआर बनाउने, त्यसको सबै कुरा गर्नको लागि हामीसँग जनशक्ति छैन। अहिले झन् धेरै पुनर्निर्माणको खाँचो छ। यो बेलामा यो बजेटबाट सरकारले के एनाउन्स गर्नुपर्छ भन्दा 500 देखि 1000 इन्जिनियर म हायर गर्छु यो काम गर्नको लागि। नियमित प्रक्रियाको लागि पनि चाहिएको छ, तर अहिलेलाई एडिसनल चाहियो। त्यो नगरिकन किनभने इम्प्लिमेन्ट हुँदैन। अहिले नै कतिपय चाहिँ भुइँचालो गएपछि कतिपय जिल्लामा जनशक्तिको अभाव भएर देशभरिका सबै इन्जिनियर तानिदिएर ती जिल्लामा पठायो। अब अरू जिल्लामा नि के भयो भनेदेखि वर्षको अन्तमा हाम्रो खर्च गर्ने परिपाटी छ, सडक आदि इत्यादि बन्ने, अन्तको काम पनि उसले मोनिटरिङ गर्न सकेन। यी जिल्लामा गयो, अब बर्खा लागिसक्यो, अहिले फर्केर बल्ल जिल्ला गएका छन्, ती जिल्लाको पनि विकास पछाडि परे। त्यस हुनाले अहिले यस्तै भयो भने भोलि अरू निकाय पनि हुन्। त्यस हुनाले जनशक्तिको लागि चाहिँ स्पेसल बजेटबाट यो कुरा एनाउन्स हुनु पर्यो, यति हामी जनशक्ति हायर गर्छौँ, यसको लागि पैसा छुट्याउनु पर्यो र त्यो क्यापासिटी चाहिँ इन्हान्स गर्नु पर्यो। सम्बन्धित चाहिँ खास गरी चाहिँ पूर्वाधार निर्माणसँग सम्बन्धित निकायहरूको चाहिँ क्षमता चाहिँ त्यसरी जानु पर्यो। अब दोस्रो कुरा चाहिँ त्यस कारणले कतिपय खर्च नभएको थियो, त्यो खर्च नहुने कुरालाई घटाउनु पर्यो, खर्च गर्न सक्ने क्षमता बढाउनु पर्यो। अब दोस्रो यो विदेशीहरूले जो चाहिँ खर्च भएन, खर्च नहुनाको कारण त अरू पनि होलान्, एउटा मेजर कारण यो छ। दोस्रो अब टेन्डरिङ सेन्डरिङ र प्रोक्युरमेन्टमा रहेका झमेला छन्, त्यसलाई त ऐनले नै अलिकति सहुलियत दिएको छ, त्यस हुनाले त्यसमा त्यति धेरै समस्या नहोला। अब तेस्रो चाहिँ जो विदेशीहरूले नेपालमा चाहिँ राम्रो चाहिँ खर्चको प्रयोग भएन अथवा त्यसको सदुपयोग भएन, पारदर्शिता भएन भन्ने प्रश्न उठाइरहेका छन्, यसमा मेरो अलिक क्रिटिकल भनाइ छ।
पारदर्शिता
केही दुरुपयोग भएकै छ, निश्चित रूपमा छ, नभएको होइन, त्यो दुरुपयोग रोक्ने तरिकाहरू विधिहरू खोज्नुपर्छ। तर डोनरहरू पनि हाम्रो देशमा चाहिँ म के देख्छु भने फेयर छैन, उनीहरूभित्र पनि भ्रष्टाचार छ। हाम्रो चाहिँ सिस्टम सुधार भएर हामी एकदमै टाइट र ट्रान्सप्यारेन्ट भइदिएको भए तिम्रो सिस्टम खराब छ भनेर हामीले चाहिँ त्यसमा प्रश्न गर्न सक्थ्यौँ, उनीहरू पनि होसियार हुन्थे। यहाँ आउँदा चाहिँ जस्तो उनीहरू पनि हामी जस्तै भएका छन्। त्यस कारणले के भने दुइटै मिलेर चाहिँ के भने काम डिले हुने, भ्रष्टाचार हुने प्रवृत्ति बढाएको छ। यो कुरा डोनरलाई पनि हामीले प्रश्न खडा गर्नुपर्ने अवस्था छ र त्यसको लागि पनि हाम्रो कम्पिटेन्सी बढाउनु पर्ने आवश्यकता छ, होइन?
भनिन्छ नि, द्विपक्षीय राष्ट्रहरूबाट जति सहयोग आउँछ उनीहरूकै कन्सल्ट्यान्टहरू नेपाल आउँछन् अनि हेलिकप्टरमा सहयोग गर्छन्, पैसा सकिन्छ, 60% रकम विभिन्न नाममा, गाडीका नाममा, विभिन्न सुविधाका नाममा उतै जान्छ, 40% खर्च भएको पनि जुन ठाउँमा पुग्नु पर्थ्यो त्यो पुग्दैन।
हो, यी खालका समस्या छन्। त्यस हुनाले कति कन्सल्ट्यान्ट मात्रै लिने हामीले, कति प्रतिशत मात्रै ओभरहेडमा लिने, कति प्रतिशत भन्न अब धेरै जसो ओभरहेडमा खर्च गर्ने गरी चाहिँ हामीले कुनै ग्रान्ट स्वीकार गर्दछौँ या उनीहरूको एड स्वीकार गर्दछौँ भने त्यसले हाम्रो चाहिँ यहाँको रिजल्ट त राम्रो दिँदैन। त्यसो भएले यो कुरामा हामीले टाइटली बार्गेन गरेर पनि हाम्रो आफ्नो क्षमता पहिला बलियो हुनु पर्यो। हामी बलियो भयौँ भने उनीहरू पनि नेपालमा जाँदा हामीले विचार गरेर जानुपर्छ है, तिनीहरू त एकदमै आफ्नो इन्ट्रेस्टमा चाहिँ पुरा पुरा कमिटेड छन्, हामीले तलमाथि गर्नु हुँदैन, गर्न सक्दैनौँ भन्ने ढङ्गले आउने स्थिति हुन्थ्यो। त्यो कुरामा हाम्रो पनि हाम्रो त्रुटि छ, यसलाई पनि हामीले करेक्सन गर्नु छ यही समय सँगसँगै। त्यो क्षमता अघि नै मैले भने नि, प्रधानमन्त्रीको क्षमता यहाँ पनि रिफ्लेक्ट हुनु जरुरी छ। हाम्रो करप्सन कन्ट्रोल जस्तो आज भन्नुभयो प्रधानमन्त्रीले, म जिरो टोलरेन्स, भ्रष्टाचारलाई म चाहिँ जिरो टोलरेन्स भन्नुभयो, तर भ्रष्टाचार भइरहेछ कि छैन भन्दा आम मान्छेमा भ्रष्टाचार अब गयो भन्ने अनुभूति छैन। अनि
त्यो तथ्याङ्कहरूले त्यो प्रमाणित गर्दैन।
यस शब्दमा भनेर त भएन नि, विश्वासमा आउनु पर्यो, त्यो बदलिनु पर्यो। जस्तो मान्नुहोस् भ्रष्टाचार कसरी नियन्त्रण गर्ने त भन्ने चिजमा सरकारले कुनै गृह कार्य गरिरहेको छैन। जस्तो मलाई सोध्नुहुन्छ भने भ्रष्टाचार कसरी नियन्त्रण गर्नु छ, केही तरिका गर्यो भने भ्रष्टाचार नियन्त्रण हुन्छ।
जस्तो
असल मान्छे राखेर मात्रै म भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने ठान्छौँ कहिलेकाहीँ हामी।
हाम्रो संयन्त्र चाहिँ भ्रष्ट छ नि त, फेरि
त्यसै भएर मैले भन्छु विदेशीहरूले कसरी चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गरे, त्यसको मुख्य कारण के छ भने धेरैजसो देशमा उनीहरूले मेकानाइजेसनको प्रक्रियाबाट चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गरे। भन्नुको माने के भने अमेरिकामा तपाईँ जानुभयो भने $100 मात्रै पाउनुहुन्छ, $500, $1000 या $10,000 नोट पाउनुहुन्न। तर कारोबार कति छ? ट्रिलियन्स अफ डलरको कारोबार छ। त्यत्रो ठुलो अमेरिकन अर्थतन्त्रमा $100 किन छापे, त्योभन्दा किन ठुलो छापेनन् भन्दा नोटमा भ्रष्टाचार हुँदो रहेछ भनेर बुझे उनीहरूले। नोट बोकेर हिँड्दा भ्रष्टाचार हुन्छ, नोट दिएको थाहा पाइँदैन। उनीहरूले केबाट गरे भने सबै कारोबारहरू चाहिँ अनलाइन, एटिएम, एउटा electronic system, banking सिस्टमबाट गरे।
banking system
र अझ कस्तो प्रणाली छ अमेरिकामा भने तपाईँले नगदमा किन्नुभयो कुनै वस्तु भने बेसी पैसा तिर्नुपर्छ, कार्डबाट किन्नुभयो भने कम पैसामा पाउनुहुन्छ त्यही वस्तु। त्यो व्यवस्था गरेको कारणले गर्दा त्यहाँनिर भ्रष्टाचार नियन्त्रण भएको छ। तपाईँ युरोपमा जानुभयो भने यो काम गरेको छ, धेरै जसो सबै मेकानाइज प्रक्रियाबाट हुन्छ। घर जग्गाको कारोबार अनलाइनबाट गर्छन्। कुनै हाम्रो देशमा तपाईँले हेर्नु भने घर जग्गाको कारोबारमा सबभन्दा धेरै चाहिँ अनफेयर र ट्याक्स छली हुन्छ, होइन?
होइन, पैसा नै बिटा बिटा बोकेर बन्डल बन्डल बोकेर जाने।
यस बन्डल बोकेर हिँड्ने स्थिति छ। तपाईँले यदि चाहिँ भन्नुहोस् न घर जग्गाको कारोबार अनलाइन सिस्टमबाट लानुभयो भने त्यसपछि तपाईँले कोही जग्गा किन्न खोज्नुभयो भने 100को मात्रै नोट छापिदिनुहोस् नेपालमा चाहिँ, म ल 5 वर्षपछि म 100को मात्रै नोट छाप्छु, अरू सबै अनलाइनको ट्रान्ज्याक्सनमा लान्छु भनेर टाइम लिएर चाहिँ अगाडि जानुहोस्। त्यसपछि 1 करोडको जग्गा किन्नु पर्यो भने एक ट्रक चाहिँ पैसा लिएर जानुपछि मान्छे आफै पैसा पुग्न ह्यारेस हुन्छ कि हुँदैन? त्यसैले यस्ता केही मेकानाइज प्रक्रियाबाट चाहिँ घर चाहिँ के यो हाम्रो भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने कुरालाई सिस्टमिक सुधारतर्फ जानु पर्यो, गफ गरेर होइन। सिस्टमिक सुधार भयो भनेदेखि यो अटोमेटिकली भ्रष्टाचार रिड्युस भएर जान्छ। जस्तो तपाईँ हामी अहिले देख्छौँ नि, पहिला पहिला टिकट लियो, प्लेनको टिकट मूल्य अनेक ढङ्गको प्राइस हुन्थ्यो। अहिले यी टिकट भनेपछि तपाईँले मूल्यमा कुनै तलमाथि कसैले गरेकै पाइँदैन, एउटै प्राइसमा तपाईँ घरमै बसेर सबै कुरा पाउनुहुन्छ। भनेपछि यस्तो सिस्टमिक सुधार यो चाहिँ प्रविधिको चाहिँ प्रयोग गरेर सिस्टमिक सुधार गर्नुभयो भनेदेखि ट्याक्स तिर्न जाँदा मैले कोरियामा के देखेँ भने तपाईँले होटलमा पैसा खाइसकेपछि पैसा तिर्ने बेलामा त्यो भिएटी चाहिँ त्यो कार्ड स्वाप गरियो, अनि यो भिएटी चाहिँ कसरी चाहिँ त्यहाँको चाहिँ जो सरकारी कर हुन्छ त्यो कसरी चाहिँ तिर्नुहुन्छ त भन्दा सिस्टमै के बनाएको रहेछ भन्दा भिएटी जति सरकारी खातामा जाने उसको बाँकी बसेको पैसा मात्रै सम्बन्धित व्यापारीको खातामा जाने गरी सफ्टवेयर डेभलप गरेको रहेछ त्यो कार्डको। सेम मुभमेन्ट ट्याक्स क्लियरेन्स भयो, कसैको घर घरमा गएर छापा मार्न पनि परेन। त्यस हिसाबले जो प्रणालीलाई उनीहरूले यस प्रयोग गर्दै यो कुरा नियन्त्रण गर्छ,
प्रविधि हामीले उचित रूपमा अपनाउनु पर्यो र त्यसले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सक्छ कि जबकि प्रधानमन्त्रीले बिहानदेखि बेलुकासम्म भट्याएर हुँदैन।
भट्याएर हुँदैन, बिल्कुल हुँदैन।
अब यो अवस्थाका बीच पनि अहिले दात्री निकायहरू, छिमेकी मित्र राष्ट्रहरूले उठाइरहेछन् र हामीले पनि प्रश्न गरिरहेछौँ कि यति बेला हामीले पनि वैदेशिक कार्यविधि 2071 पारित गरेका छौँ। यो अवस्थाका बीच पनि अब हामीसँग अझै पनि भएका अथवा आएका पैसाहरू खर्च गर्ने विधिका बारेमा हामीले प्रश्न गरिरहेछौँ। अनि आउने रकम पनि कति हो? अहिले 3.5 खर्बको प्रतिबद्धता आयो, तर सबै रकम व्यवहारमा नआउन सक्छ। यसअघि पनि हामीमा भएका प्रतिबद्धताहरू पुरा भएका छैनन् र आएका पैसाहरूलाई सदुपयोग गर्ने र आउने प्रतिबद्धताहरूलाई पनि हामीले हेर्नुपर्ने अवस्था छ। यो बीचमा कसरी तारतम्यता मिलाउन सकिन्छ? जस्तो अहिले घोषणा गरेर गयो, भोलिदेखि फेरि बिर्सने परम्परा हाम्रो सुरुवात हुन सक्छ।
होइन, सबभन्दा पहिला त सरकार स्मार्ट हुनु पर्यो। आज डोनरहरूले जति कुरा बोलेका छन् त्यो बोलेको आधारमा तुरन्त सम्बन्धित उनीहरूको एजेन्सी मार्फत, देशकोले बोलेको हुँदा उनीहरूको एम्बेसी मार्फत, कुनै विश्व ब्याङ्क लगायतका बहुपक्षीय संस्थाहरू छन् भने उनका एजेन्सीहरू छन् या कन्ट्री रिप्रेजेन्टेटिभ छ, कन्ट्री अफिस छ, तिनीहरू मार्फत हामीले उनीहरूलाई तुरुन्तै पत्राचार गरेर यो पैसा चाहिँ यसरी चाहिँ यति समयभित्र यो उसमा किस्ताबन्दीमा चाहियो र यो पैसा चाहिँ हामीलाई यो परियोजनाको लागि यसरी खर्च गर्छौँ भन्ने वर्क प्लानसहित काम अगाडि बढाउने स्थिति सरकारले गर्नुपर्दछ। अथवा भोलि यो प्राधिकरणले गर्नुपर्ने स्थिति आयो भने सरकारको निर्णयको आधारमा प्राधिकरणले यो काम गर्नुपर्छ, तुरुन्तै यो काम थाल्नुपर्छ। त्यो थालियो भने टाइमली पैसा आउँदै पनि जान्छ र काम हुँदै जान्छ। होइन भने हाम्रो तर्फको प्रयास चाहिँ अथवा हाम्रो चाहिँ अफिसियल एउटा पत्राचार र त्यो प्रयास ढिलो भयो अथवा सामान्य हिसाबले मात्रै गरियो भने समयमा पैसा नआउने र समयमा पैसा नआएपछि इम्प्लिमेन्टेसन हुँदैन, कारण काम हुन सक्दैन। त्यो नहोस् भन्नको लागि अब आजैदेखि नै त्यो गृह कार्य गर्नमा चाहिँ सम्बन्धित एजेन्सीहरू सक्रिय हुनुपर्छ।
कहिलेसम्म आइसक्छ जस्तो लाग्छ तपाईँलाई? यी घोषणाहरू भए, यी प्रतिबद्धताहरू व्यक्त भए, कहिलेसम्ममा आइसक्छ?
होइन, यो त हामीले 5 वर्षको लागि भनेका छौँ। 5 वर्ष अन्तिम वर्ष आउने पैसा पनि यहाँ कमिट भएको छ। त्यो 5 वर्षको पैसालाई अघिल्लो वर्ष ल्याउनको लागि पनि हाम्रो प्रयास हुनुपर्छ। मैले अघि भनिसकेँ, किन भन्दा उसले त के भनेको भने 5 वर्षको अवधिमा हामीलाई यो चाहिन्छ, हामीलाई 7 खरब चाहिन्छ, त्यो 5 वर्षमा खर्च गर्ने 7 खरब रुपियाँ देऊ भनेर मागेका छौँ हामीले भनेपछि त त्यो 5औँ वर्षको लागि पनि दिने पैसा पनि अहिले बोलेको छ उसले, चौथो वर्षमा खर्च हुने पैसा पनि उसले बोलेको छ। यदि हामीले हाम्रो अघि नै भने जस्तो हाम्रो योजना वर्क प्लान चाहिँ हामीले तुरुन्तै गर्ने, तुरुन्तै निर्णय गर्न सक्यौँ भने यति पैसा चाहिँ यो वर्षलाई चाहियो, यसै वर्षलाई चाहियो, अर्को वर्षलाई यति पैसा हाम्रो चाहिन्छ भनेर त्यो चाहिँ प्लानसहित हामीले इमिडिएट उनीहरूसँग चाहिँ पत्राचार गर्ने, आवश्यक पऱ्यो भने मिटिङ गर्ने, तुरुन्तै उनीहरूको प्रमुख मान्छेहरूसँग बाइल्याटरल मिटिङ गर्ने, त्यो काम सुरु गर्नुपर्ने हुन्छ। त्यो गर्यो भने त्यो स्केड्युलमा पैसा आउँछ पनि, र यदि हामी त्यसमा चाहिँ प्रम्प्ट भएनौँ भने स्केड्युलमा पैसा नआउन पनि सक्छ,
जसले हामीले अपेक्षा गरेअनुसार विकास निर्माण काम अगाडि बढ्न सक्दैन।
सक्दैन निश्चित रूपमा।
अब यो अवस्थाका बीच पनि हामी अन्तिमतिर आइरहेका छौँ र खास गरी दात्री निकायहरू अनि विभिन्न देशका प्रतिनिधिहरूलाई हामीले विभिन्न ठाउँ पनि घुमायौँ भूकम्पपछि। सन्देश चाहिँ कस्तो जान सक्छ? जस्तो नेपालको नेपाल बिग्रेको छैन, नेपाल भत्केको छैन, नेपालमा पुनर्निर्माण सम्भव छ भन्ने हामीले जुन सन्देश हाम्रा विभिन्न सञ्चार माध्यमहरूबाट नेपाल असुरक्षित छ भन्ने खालको सन्देश प्रवाह भइरहेको थियो, यो सन्देश दिन चाहिँ हामी कतिको रूपमा सक्षम भयौँ जस्तो लाग्छ यो सम्मेलनबाट?
होइन, पहिलो कुरा त कुनै पनि देश भुइँचालो गएर या बाढी आएर अब त्यसपछि उसको जीवन अन्त्य हुन्छ भन्ने त हुँदैन नि, मान्छेको जस्तो होइन यो कुरा। यो पुनर्निर्माण सम्भव छ, यो त प्रकृति हो, यसलाई प्रकृतिलाई सिँगार्न सकिन्छ। केही ठाउँमा बिग्रिन्छ होला, कहीँ पहिरो जान्छ होला, त्यो पहिरो शुद्ध पनि मान्छेको खुट्टा चाहिँ भाँचिएकोलाई प्लास्टर गरेर चाहिँ जोड्या जस्तै यहाँ पनि प्रकृतिमा अनेक चिज आइसकेका छन् विज्ञानले, त्यसलाई पनि जोड्न सकिन्छ बिग्रेका शुद्ध पनि कुरालाई। यो त झन् त्यसरी सबै कुरा भएन, भएको त्यस्तो प्रकृतिमा बनाएका केही संरचना भत्केका हुन्, त्यो त पुनः बनाउन सकिहालिन्छ। प्राकृतिक क्षेत्रमै केही समस्या छन्, त्यसलाई पनि मर्मत हुन सक्छ। अरू त भत्केका चिज हुन्, बनाउन सकिन्छ। त्यस हिसाबले अनसेफ छैन नेपाल, पहिलो। दोस्रो, हाम्रा केही पुराना पुरातात्विक कुराहरू भत्केका छन्, धेरै चाहिँ भत्केका छैनन्, अहिले पनि हाम्रो सेफ छ। हाम्रो लुम्बिनी अहिले पनि यथावत छ, हाम्रो पोखरा छ, हाम्रो चितवन सौरा हाम्रो यथावत छ, अरू पर्यटन गन्तव्यहरू पनि सुरक्षित छन्। त्यस हुनाले नेपालले यो सबै कुरालाई सेल गर्न सक्नुपर्छ र अगाडि जानुपर्छ। हाम्रा होटेलहरू सबैले चाहिँ के भने हाम्रो होटेलहरू पूर्ण रूपले चाहिँ के भने चल्न सक्छन्, चलिरहेका छन् भन्ने कुरा दिनुपर्दछ। भुइँचालो सधैँ पनि आइरहँदैन, सबैलाई थाहा छ। फेरि संसारभरिका मान्छेलाई के थाहा छ भन्दा भुइँचालो भनेको दिनरात आइरहने चिज पनि होइन। नेपालमा त झन् हाम्रो अलि भिन्न प्रकारको भुइँचालो आउने देश हो। यो जापानको जस्तो भल्कानिक भुइँचालो आउने होइन, एक टेक्टोनिक प्लेटहरू सरेर आउने भुइँचालो भएकोले 70-80 वर्षमा एकपटक मेजर भुइँचालो आउँछ, अरू बेला सामान्य मात्रै आउँछ, त्यत्रो ठुलो लस हुँदैन भन्ने कुरा पनि वैज्ञानिक हिसाबले पनि हामीले पुष्टि गरेर भन्न सक्छौँ र भन्नुपर्छ। त्यस हिसाबले भयो भने हामी यसलाई पुनर्निर्माण गर्नको लागि हामी विश्वास दिन सक्छौँ। र अब त्यसको अर्थ के पनि भएको छैनौँ त, हामी सकुशल छौँ भन्न त बोला त होइन। फेरि हाम्रो यति यति बिग्रियो है, लस चाहिँ यसरी भएको छ भन्ने देखाउन पनि खोज्या हो, होइन?
बिग्रेको मात्रै छैन, हामीसँग राम्रा पनि छन्।
राम्रा छन् होइन
हाम्रो यो कुरा बाँकी छ, यसलाई हेरौँ, यसरी अगाडि बढौँ न।
भन्नको लागि गरेको नोक्सान पनि भएको छ। फेरि जम्मै राम्रो भएको छ भन्ने त किन बोलाउनु पर्यो यहाँ? त्यसो भए नोक्सान भएको कुरा पनि हामीले देखाउन खोजेको, नोक्सान त कहाँ हुँदैन र, भुइँचालो जाँदा सबै ठाउँमा नोक्सान हुन्छ नि, अन्त पनि हुन्छ। तर उनीहरूले बनाएका छन् भने हामी बनाउन सक्दैनौँ र हामी पनि सक्छौँ। हो, त्यो कुराको लागि हामीले दुईटै कम्प्यारेबल कुराहरू देखाउनको लागि नै उहाँहरूलाई बोलाएका छौँ। मलाई लाग्छ यसमा उहाँहरू जसले हेर्नुभयो, अब घटनाहरू मार्मिक छन्, मान्छेहरू मरेका छन्, धेरै मान्छेले आफ्ना परिवारहरू गुमाएका छन्, ठुलो सङ्ख्या, त्यो एउटा दुःखद कुरा हो। तर दुनियाँ त के हो नि, बाँच्नेले पनि बनाउने हो नि। यसभन्दा अगाडि पनि धेरै मान्छेहरू मरे होला। तपाईँ आइस एजमा हेर्नुहुन्छ, सारा मान्छेकै अस्तित्व समाप्त हुने गरी चाहिँ हिउँ परेर मान्छे चाहिँ गए, कहाँ भुइँचालो मात्रै थिएन नि। आज मान्छेले आगो बनाउन जानु चाहिँ तातो कुराको आविष्कार गर्न जानेको हुनाले त्यससँग मान्छेलाई कुनै सरोकारै छैन, त्यससँग प्रकृतिमाथि उसले सजिलै विजय प्राप्त गरेको छ। तर भुइँचालो जस्तो चिजमा हामीले अहिलेसम्म विजय प्राप्त गर्न नसकेका हुनाले यो समस्या हामीले झेलिरहेका छौँ। भोलि त्यसमा नै विजय प्राप्त गरौँला। तर अहिलेको सन्दर्भमा हामीले बाँच्नेहरूलाई चाहिँ आत्मविश्वास के जगाउनु पर्यो भने हिजोको भन्दा राम्रो नेपाल बनाउँछौँ। हाम्रा नेपालीले पनि हामीले त्यो विश्वास लिन सक्नु पर्यो। विदेशीलाई पनि हामीले के भन्ने छौँ भन्नुपर्छ भन्दा हामी हिजोको भन्दा राम्रो नेपाल बनाउनेछौँ र हिजोको भन्दा सुन्दर नेपाल हामीले बनाउनेछौँ। त्यो सुन्दरता त हाम्रो छँदैछ, त्यो सुन्दरता तपाईँ हेर्नको लागि आउनुहोस् भन्ने कुरालाई फेरि पनि हामीले अपिल गर्नुपर्छ। मलाई लाग्छ यो चिज बिस्तारै घाउ पनि त मान्छे बिस्तारै निको हुन्छ नि त, बिर्सिँदै जान्छ नि त, केही समयपछि नर्मल हुन्छ निश्चित रूपमा केही समय।
त्यो त्यही प्रक्रियामा छ यति बेला। अन्तिममा तपाईँलाई म सोध्छु कि यो सम्मेलन कति हदसम्म सफल, कति हदसम्म असफल भयो, छोटकरीमा टिप्पणीमा।
मैले चाहिँ यसलाई टिप्पणी 70% सक्सेस 30% त्यसमा अपुग भयो भनेको छु। अनसक्सेस भनेको छैन मैले शब्द, अपुग भयो भनेको छु, होइन?
अब यसलाई अझै आफ्नो व्यवहारबाट पत्राचार गरेर पैसा लिएर पुनर्निर्माणमा अगाडि बढ्न सक्यो भने 100% हुन्छ।
निश्चित रूपमा 100% बनाउनु पर्छ। किनभने आजै जापानले के भन्यो भने यसको भाग 2 मैले गर्नेछु, त्यस्तो भयो भने यसमा अपुग भएको कुरा मैले पुरा गर्छु भन्ने त भनेकै छ। यस्तो चाहिँ यो नेपालको दाता समूहको यो पुनर्निर्माण सम्बन्धमा यसको खण्ड 2 सम्मेलन फेरि अर्को गर्नुपर्छ, त्यसको सहआयोजक हुन मेरो इच्छा छ भनेर उहाँले बोल्नु भएको छ। त्यस हुनाले आयोजकहरूलाई आउने पाहुनालाई पनि लागेको के छ भन्दा यसमा अपुग भएको कुरा भविष्यमा पुरा गर्न सक्छौँ भन्ने परेको छ। त्यस हुनाले त्यो काम नेपालले गर्नुपर्छ।
हस्, आइदिनु भयो विचार र समयका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, साँच्चै पनि नेपाल निर्माण गर्ने दायित्व हाम्रै काँधमा छ, हाम्रै सरकारसँग छ र दात्री निकायहरू विभिन्न विदेशी राष्ट्रहरूले जुन रूपमा सहयोग गरेका छन्, यो सहयोगलाई प्रस्थान बिन्दु मानेर देश पुनर्निर्माणको चरणमा अगाडि बढाउनुपर्छ र यसको नेतृत्व प्रधानमन्त्रीले गर्ने निश्चित भइसकेको अवस्थामा राजनैतिक इच्छा शक्ति दृढ भएर अगाडि बढ्नुपर्छ।
यो सँगै इस्यु अफ the डेको श्रृङ्खला यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।